राजा भनेको राजा हो, राजा सबको साझा हुन्छ, राजाले कसैलाई तलमाथि गर्दैन भन्ने कुरा त्यहाँबाट देखिन्छ।
दुईतिरका साँडेहरू जुधे भने र भद्रकालीमा यहाँ बुट बजारियो भने, विदेशी सेनाको बुट बजारियो भने नेपाली जनता कहाँ पुग्छन्? सोचेको छ त्यो देउबाले, त्यो प्रचण्डले, त्यो माधवले।
62-63 को आन्दोलनमा भारतमा बसेर 12 बुँदे सम्झौता गरिरहँदा के नेपालमा वैदिक सनातन हिन्दू राज्य पाखा लाउने थियो? के राजसत्ता पाखा लाउने थियो?
अब नेपाली जनताले वास्तवमा यो देशका राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सनातनवादी खोजेको छ।
अब गणतन्त्र कसले फ्याँक्छ भन्दैछन्? गणतन्त्र फ्याँक्ने यही संयुक्त जनआन्दोलन, राष्ट्रिय जनआन्दोलन मोर्चाले फ्याँक्छ।
2007 सालदेखि अहिले 2079 सालसम्म आउँदा मुलुकको अवस्था कसरी बिजुलिरहेको अवस्था छ। यसलाई 36 सालमा जनमत सङ्ग्रह मागे, बहुदल 46 सालमा बहुदल मागे, यिनै नेताहरूले त्यो सरकारबाट दुई बक्सियो। त्यस्तै यो भएन, संसदीय व्यवस्थामा अब हामी रहन्नौँ, हामी बस्दैनौँ, यो बुर्जुवा शिक्षामा हामी रहन्नौँ, यस्तो शिक्षा दिएर नेपालीका छोराछोरीहरूलाई बिगारेर पाइन्न भनेर यिनै 17,000 मान्छे मार्ने मराउने माओवादीहरूले संसदीय व्यवस्थाबाट जङ्गल पसेर 17,000 मान्छे मात्रै मार्ने होइनन्, 60,000 सत्यनिरूपणमा परेका मुद्दा आज यता जीवितै छन्। ती मुद्दा यो सरकार केलाउन सक्दैन, यिनीहरू केलाउन सक्ने अवस्था देखिँदैन। आज तिनै व्यक्ति संसदीय व्यवस्था बहिष्कार गर्ने व्यक्ति आज आएर त्यही संसदीय व्यवस्था अङ्गीकार गरेर अगाडि बढेको तपाईँ हामीले समक्ष देखेका छौँ। र अहिले मुलुकको भएको स्थिति, मुलुकको अवस्था 62-63 सालमा नेपाली जनतालाई दिएका आश्वासन, यो मुलुकलाई जापान बनाउँछु, स्विजरल्यान्ड बनाउँछु, अमेरिका बनाउँछु भन्नेहरू आज मुलुक दिन प्रतिदिन गरिबीको उसमा आइरहेको छ। अघि सभाध्यक्षले भन्नुभयो, अहिले गरिबीको हामी रेखामुनि हामी नेपाल पहिलो देखिएको छ। किनभने भ्रष्टाचारले चुर्लुम्म डुबेको देश। राजाले यही अहिले भएको गणतान्त्रिक प्रधानमन्त्री शेरबहादुर देउपा जसलाई राजाले परास्त गरेको होइन र किन परास्त गर्नु पर्यो? मुलुकको भ्रष्टाचार, व्यक्ति मुलुक चलाउन नसकेर र नेपाली जनताको हाँसो उज्यालो ल्याउन नसकेर अपदस्थ गर्नुपर्ने अवस्था त्यति बेला सिर्जना भयो। त्यो राजा भनेको राजा हो, राजा सबको साझा हुन्छ, राजाले कसैलाई तलमाथि गर्दैन भन्ने कुरा त्यहाँबाट देखिन्छ। 62-63 को आन्दोलनमा भारतमा बसेर 12 बुँदे सम्झौता गरिरहँदा के नेपालमा वैदिक सनातन हिन्दू राज्य पाखा लाउने थियो? के राजसत्ता पाखा लाउने थियो? थिएन। र यो पश्चिमा मुलुकको कारणले, भारतका हाई काङ्ग्रेसको कारणले नेपालमा राष्ट्रसत्तालाई पाखा लाउने काम भयो, नेपालमा वैदिक सनातन हिन्दू राज्यलाई पाखा लाउने काम भयो। यो किन भयो? हामीले अब पत्रकार सामु यी कुरा राख्नु जरुरी छ। 100 देशमा क्रिस्चियन राष्ट्रहरू छन्, 52-53मा मुस्लिम राष्ट्रहरू छन्, 13 देशमा बुद्धिस्ट राष्ट्रहरू छन्, हिब्रो राष्ट्र एउटा इजरायलमा छ। तर नेपाल 3 अरबको पहिचान सहितको हिन्दू राष्ट्रलाई किन पाखा लगाइयो? पाखा लगाउनु पर्ने किन कारण? आफ्नो पहिचान आज गुमाउनु पर्ने कारण केही पनि थिएन, किन आज हाम्रो पहिचानलाई गुमाइयो? त्यसैले यो मुलुकको पहिचानलाई फिर्ता ल्याउनका लागि संयुक्त राष्ट्र जनआन्दोलन मोर्चा र अहिले भएको सडक यो जनताहरूलाई दिएको आश्वासन, हामीले जहाज सकुशल, हामी दुईटा पाइलट केपी ओली र प्रचण्डले हामी सकुशल उतार्छौँ अनि नेपाली जनतालाई आधारभूत आवश्यकता पुरा गरेर छाड्छौँ। हामी कम्युनिस्ट हौँ, हामीले मजदुरको हित गर्नुपर्छ, नेपाली जनताको हित गर्नुपर्छ, हामीले यो मुलुकमा कम्युनिजम स्थापना गर्नुपर्छ भन्ने यिनै होइनन्। आज यो टुक्रा टुक्रा भएर तीन टुक्रा हुनुपर्ने कारण किन भयो? नेपाली जनतालाई जवाब दिनु पर्दैन। एउटा निर्मला पन्तलाई मारेर बलात्कार गरेर हत्या गरियो, एउटी महिलाको आज निरीक्षण गर्न सरकार सक्दैन। आज त्यसपछिका यी बलात्कारका घटनाहरू यो सरकार जनता समूह ल्याउन सक्दैन भने यस्तो कायर सरकार नेपाली जनतामा अब चाहिँदैन। यसका लागि सशक्त रूपले यो गणतन्त्र अब आर्यघाटमा सेलाउन बाँकी छ, जसलाई अब नेपाली जनताले चाँडै नै दाह संस्कार गर्नुपर्छ। यसका लागि हामीले 27 गते 11:30 बजे भृकुटी मण्डपबाट सशक्त रूपले आन्दोलित हुनुपर्ने अवस्था छ। त्यो आन्दोलन भएर बसन्तपुरमा पुगेपछि हाम्रा आवाजहरू त्यहाँ बुलन्द साथले हामी पस्कनेछौँ। त्यसपछि सातै प्रदेशको कार्यक्रम हामी राख्नेछौँ। त्यो कार्यक्रममा हामीले काठमाडौँको 12 दिन 15 दिनको आन्दोलन तयारी गरेर हामी यो सरकार, राष्ट्रघाती सरकारप्रति हामी आक्रामक भएर हामी लाग्ने यस मोर्चा अगाडि सरेको छ। त्यसैले यो जो पत्रकार सम्मेलन हामी राखियो र यो पर्सिको कार्यक्रम हो, यो पर्सिको कार्यक्रमलाई पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई हरेक टोल टोल, गाउँ गाउँ, बस्ती बस्तीमा यो आवाज पुग्नुपर्ने जरुरी भएको हुनाले म आदरणीय पत्रकार साथीहरूलाई म हार्दिक हार्दिक नमन गर्न चाहन्छु। पत्रकार भनेको अघि भने मैले चौथो अङ्ग भएकोले र यो भएको व्यक्ति भएका कुराहरूलाई हामीले पर्सि 27 गते हामी बसन्तपुरबाट हामी घोरसँग घोर गरेर हामी त्यो आवाज उठाउनेछौँ। त्यो आवाज जनताहरूले सुन्नेछन्। हामीले भृकुटी मण्डपदेखि बसन्तपुरसम्म पुर्याउँदाखेरि त्यो यहाँदेखिको जनताहरूको आक्रोश, जनताहरूले यहाँदेखि बसन्तपुरसम्मको त्यो नारा जुलुस रस भन्ने कुरा म राख्न चाहन्छु, जसले गर्दा यो जनता बौलो, यो जनता काम नसुन्ने, हामीले गलत गरेछौँ, हामीले धर्म फ्याँक्यौँ, हामीले राजा फ्याँक्यौँ, अनि राजा तेरो देशमा राजा सहितको प्रजातन्त्र छ, त्यो देशका नेताहरू दुखी छन् तर जनताहरू सुखी छन्। हामीले गल्ती गऱ्यौँ, अब गल्ती सच्याउनुपर्छ, यिनीहरूले गल्ती सच्याउनुपर्छ। त्यो गल्ती 12 बुँदे सम्झौता जो भारतमा गर्यो त्यो 12 बुँदे सम्झौता अनुसार अब अगाडि बढ्नु पर्छ भन्ने कुरा म राख्न चाहन्छु। आदरणीय साथीहरू, आदरणीय पत्रकारहरू, यहाँ उपस्थित भएका हाम्रा साथीहरूलाई हार्दिक म नमन गर्दै आजको पत्रकार सम्मेलन यहीँ म समापन भएको घोषणा गर्दछु।
जेठ 27 गते 11:30 बजे हामी यहाँ भृकुटी मण्डपमा जम्मा भएर हाम्रो त्यो सौहार्दपूर्ण वृहत जनताहरूको सागरलाई हामी यहाँबाट चाहिँ बसन्तपुर दरबारसँग जोडेर भव्य हाम्रो प्रदर्शनी कार्यक्रम, मन्तव्य, विरोध, र्याली, झाँकी छ। त्यसको जानकारीको लागि हामी यहाँ उपस्थित भएका हौँ। र अब यो खास गरिकन यो गणतन्त्रको अन्त्य नेपाली जनताले चाहेको छन्। वरिष्ठ अधिवक्ताजीको मैले रातभरि पनि सुने, उहाँले यति मिठो दिनुभयो। एमालेलाई मन नपराएको भए कसरी उहाँको उपमेयरले 68,000 ल्याउनु भयो, मन पराएको भए कसरी स्वतन्त्र मान्छे यहाँ मेयरमा जिते। यति तर्कसङ्गत, यति शास्त्रीय उहाँको बाणीहरू छ, त्यो हाम्रो दस्तावेज बन्नुपर्छ भन्ने मलाई लाग्छ। पत्रकार मित्रहरूले पनि त्यो न्युजलाई ब्यानर बनाउनु होला भन्ने म अनुरोध गर्छु, किनभने यो देशमा असल कुराको चाहिँ नि व्याख्या हुनु पर्यो। यहाँ खराब कुराको मात्रै व्याख्या हुन थाल्यो, नहुने कुराको मात्रै व्याख्या हुन थाल्यो। अहिले भन्दा भन्दा यो देउबा सरकार बौलाएर युक्रेनको पक्षमा भन्न थाल्यो। अब के हुन्छ यो देश? दुईतिरका साँडेहरू जुधे भने र भद्रकालीमा यहाँ बुट बजारियो भने, विदेशी सेनाको बुट बजारियो भने नेपाली जनता कहाँ पुग्छन्? सोचेको छ त्यो देउबाले, त्यो प्रचण्डले, त्यो माधवले। त्यो भएर यसको लागि तारानाथ लुइटेलको सक्रिय नेतृत्वमा अब आन्दोलनको आँधीबेहरी आउँछ, बागमतीमा बाढी आउँछ र त्यो बाढी र आँधीबेहरीले यी कुलङ्गारहरूलाई बगाउँछ, उडाउँछ र तारानाथ लुइटेलको नेतृत्वमा यो देशमा राष्ट्रिय सरकार गठन हुन्छ, संवैधानिक राजा र हिन्दू अधिराज्य यहाँ स्थापना हुन्छ। यो ढुक्क भयो हुन्छ नेपाली जनता। त्यसको लागि हाम्रो यो तयारी हो। यो लाग्न सक्छ मान्छेलाई, खिसी टिउरी जस्तो हुन सक्छ, खिसी टिउरी अलिक व्यङ्ग्यात्मक क्या, तर होइन। अब नेपाली जनता वाक्क दिक्क भइसकेका छन्। अब नेपाली जनताले वास्तवमा यो देशका राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सनातनवादी खोजेको छ। त्यसको लागि यो तयारी हो, यो आँधी बेहोरीको तयारी हो। यो अब यो आन्दोलन रोक्दा पनि रोकिँदैन, यो आन्दोलन निरन्तर बढ्छ र यी फटाहरू, विदेशी दलालहरू, यी चाहिँ यी दलालहरूलाई निमिट्यान्न पारेर अफगानिस्तानमा जस्तो गरी यिनीहरूलाई लहट्नुपर्छ। उहाँहरूको दिन अब गन्ती भइसकेको छ, उहाँहरूलाई लहट्नुपर्छ। त्यसो भएर नेपाली जनता जाग्नुपर्छ, नेपाली जनता उठ्नुपर्छ भनेर हामीले यो जनजागरण अभियान हो। यो हाम्रो 27 गते त एउटा ट्युनिङ मात्र हो, त्यो कास्टिङ मात्र हो। त्यसपछि यो अहिंसात्मक आन्दोलनले उहाँहरूलाई कहाँ कहाँ पुर्याउँछ त्यो बिस्तारै हिसाब किताब हुन्छ। हामीले 46 सालदेखिको हिसाब माग्छौँ। हाम्रो आदरणीय राष्ट्रिय सहअध्यक्षले भन्ने गर्नुहुन्छ शेखरनाथ रायमाझीले, प्रत्येक पालिकामा यदि गएर जाँच्ने हो भने ती पालिकाका पहिलाका अध्यक्ष पनि, अबका अध्यक्ष पनि, अहिलेका कार्य समितिका पनि सम्पूर्ण अख्तियारको घेरामा परेर जेल जान्छन्।
यी राष्ट्रघाती विदेशी एजेन्टहरूको विरुद्धमा हामी आन्दोलनमा उत्रिँदैछौँ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवाआमाहरू सम्पूर्ण भ्यालीवासी, यो काठमाडौँ, ललितपुर, भक्तपुर, किर्तिपुरका सम्पूर्ण बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई हामी आह्वान गर्दछौँ, स्वतःस्फूर्त रूपले कसैको भनाइमा नलागी, कसैका कुरा नसुनी, देशघातीहरूको कुरा नसुनिकन तपाईँहरू आफ्नो अधिकार प्राप्त गर्नको निमित्त, यो देश नेपाललाई अक्षुण्ण राख्नको निमित्त, धर्म र संस्कृति बचाउनको निमित्त तपाईँहरू 27 गते शुक्रबारको दिन दिनको 11:30 बजे भृकुटी मण्डपमा आउनुहुन म हार्दिक अनुरोध गर्दछु। कुनै पनि कुराहरू गर्दा असम्भव हुने कुरा कुनै पनि छैन। हिजोका तपाईँको चाहिँ नि राणाकालीनमा कोही बोल्न सक्ने अवस्था थिएन, त्यो राणाकाल कसले फ्याँक्ला भन्ने थियो, तर नेपाली जनताले फ्याँकिदिए। हिजोको पञ्चायतकाल कसले फ्याँक्न सक्छ भन्थ्यो, पञ्चायतकाल पनि फ्याँकिदिए। अब गणतन्त्र कसले फ्याँक्छ भन्दैछन्, गणतन्त्र फ्याँक्ने यही संयुक्त जनआन्दोलन, राष्ट्रिय जनआन्दोलन मोर्चाले फ्याँक्छ। तपाईँ हामी नेपाली सबै मानी नेपाली देशभक्त नेपालीले फ्याँक्छौँ। यिनलाई फ्याँक्ने मात्रै होइन, यिनलाई तपाईँको चाहिँ नि यो भ्रष्टाचार गरेका पैसाहरू, यिनीहरूको सम्पत्तिको छानबिन गरी विदेशमा लगेर राखेका अकुत सम्पत्तिहरू छानबिन गरी तपाईँको चाहिँ नि त्यसलाई राष्ट्रियकरण गरी यिनलाई कानुनको कटघरामा उभ्याउनेछौँ। तपाईँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनी देशभक्तहरूले हामीलाई साथ दिनुहोस् र हामी कुनै पनि कदम पछि हाम्रो चाहिँ नि हट्ने छैन। हामी शान्तिपूर्ण आन्दोलनमा अघि बढ्दैछौँ। राज्यले हामीलाई दमन गर्यो पछाडि भने हामी पनि शस्त्र अस्त्र चलाएर आएका सन्तति हुने हौँ, त्यसमा पनि हामी विचार पुर्याउँछौँ। होइन भने हामी शान्तिपूर्वक हामी आन्दोलन अघि बढाउँदैछौँ। मैले धेरै कुरा बोल्नु यहाँ छैन। यहाँ पत्रकार मित्रहरूले पक्षपात नगरिकन हामीले यहाँभन्दा अगाडि पनि धेरै पत्रकार सम्मेलन गऱ्यौँ, धेरै वर्ष भयो राजनीति गर्दै आएको, तर राम्रो चिज कुनै पनि चिजहरू लुकेर बसेको हुन्छ। लुकेर बसेका चिजहरूलाई, राम्रा चिजहरूलाई तपाईँहरूले बाहिर निकाल्नु पर्दछ। जनमानसमा तपाईँहरूले तपाईँको चाहिँ नि पक्षपात नगरिकन जनमानसलाई सुनाइदिनु पर्दछ।